गौथलीको घर राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघरभित्र गौथली चराले बनाउँदै गरेको आफ्नो घर। गौथली चराले जसरी मेहनत गरेर यो घर बनाउँदैछ हो त्यसै गरी नै हामी राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कलाघर बनाउनको लागि निरन्तर मेहनत गरिरहेका छौँ। कलाघरभित्रको विभिन्न कलाहरू अन्तर्गत आज तपाईहरूलाई क्यानभास चित्रहरू र काठ तथा जराबाट बनाएका कलाहरू देखाउँदैछु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला है त। नेपाल बहुजाति, बहुभाषी अनि बहुसंस्कृति भएको देश हो। सिङ्गो देशको पहिचानसँग जोडिएको छ। विभिन्न जात जातिको आफ्नै पहिचान, आफ्नै भेष र आफ्नै परिवेश छ। सोही अनुसार विभिन्न जात जातिको पहिचान झल्किने क्यानभास चित्रहरू पनि कलाघरभित्र राखिएको छ। बन्दै गरेको अनि बनाउन धेरै नै बाँकी रहेको राष्ट्रिय कला सङ्ग्रहालय धेरैजनाले अवलोकन गरिसक्नु भइसकेको छ भने धेरैजना अवलोकन गर्ने तर्खरमा हुनुहुन्छ भने कमलामाई नगरपालिका 3 चपौली अवस्थित छ। ऐतिहासिक सिन्धुली गढी पनि नजिकै पर्छ। यहाँहरू ऐतिहासिक सिन्धुली गढी सँगसँगै सिन्धुली कलाघर घुम्न सक्नुहुनेछ। दृश्यमा ऐतिहासिक सिन्धुली गढीका झलकहरू पनि प्रत्यक्ष रूपमा यहाँहरूले देख्न सक्नुहुनेछ। कलाघरभित्र पनि पहिलाको ऐतिहासिक सिन्धुली गढी र हालको अवस्थाका ऐतिहासिक सिन्धुली गढीका तस्बिरहरू पनि राखिएको छ। कलाघरभित्र धेरैभन्दा धेरै सुनबस क्यानभास चित्रहरू छन्। यहाँहरूले प्रत्यक्ष रूपमा देख्न पनि सक्नुहुनेछ र हेर्न पनि सक्नुहुनेछ। जराबाट बनेका आकर्षक कलाहरू जो प्रकृति आफैमा पनि सुन्दर कला हो भन्ने हेतुको साथ जराबाट बनाइएका कलाहरू प्रत्यक्ष रूपमा यहाँले देख्न सक्नुहुनेछ। अनगिन्ती कलाहरू छन्। यी कलाहरूका आफ्नै विशेषता पनि छन्। प्रत्यक्ष अवलोकन गर्ने अवसरको लागि यहाँले सिन्धुली कलाघरलाई सम्झेर आउनुपर्ने हुन्छ। हो, जसरी गौथलीले मेहनत गरेर आफ्नो घर बनाउँछ, हो त्यसै गरी नै तपाईँ हामीले पनि आफ्नो जन्मघर देश बनाउनको लागि सबैजना एकजुट बनौँ। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली महानुभावहरूलाई सिन्धुली कलाघरका शुभचिन्तक, आफन्त, इष्टमित्र सबैलाई एकमुष्ट रूपमा सिन्धुली कलाघरको तर्फबाट हार्दिक हार्दिक सम्झना अनि सम्मान प्रकट गर्न चाहन्छौँ। अहिले प्रविधिको जमाना छ, यो भिडियो कहाँले कोदेखि हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला है त।